हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी क्यापेसिटर च्याप्टरकै कन्टिन्युअस भिडियो चाहिँ लिएर उपस्थित भएको छु। सो आज हामी पढ्छौँ क्यापेसिटरको कम्बिनेसन है। क्यापेसिटरलाई हामी कुन कुन विधिले चाहिँ कम्बिनेसन गर्यो भने के के रिजल्ट आउँछ त, कति बेला चाहिँ क्यापेसिटेन्स, टोटल क्यापेसिटेन्स हैन चाहिँ बढ्छ, कतिको बेला चाहिँ टोटल क्यापेसिटेन्स चाहिँ घट्छ, त्यो चिजहरूको बारेमा आज हामी के गर्छौँ भने डिस्कस चाहिँ गर्छौँ। सो ओभरअल भन्नु पर्यो भने हैन, कम्बिनेसन अफ क्यापेसिटेन्स, क्यापेसिटेन्स भनेको हैन, कम्बिनेसन भनेको के छ भने थुप्रै क्यापेसिटरहरूलाई हैन, एउटा क्यापेसिटर छ त ठिक छ भाइ, एउटा छ, तर जति बेला क्यापेसिटरको संख्या हैन एकभन्दा बढी यदि बढ्न गयो, दुईटा, तीनवटा, चारवटा, पाँचवटा है, त्यति बेला चाहिँ हामी त्यो क्यापेसिटरहरूलाई कसरी कम्बिनेसन गर्न सक्छौँ त हैन। जम्मा जम्मी चाहिँ के छ भने हामी दुईटा माध्यमबाट चाहिँ क्यापेसिटरलाई के गर्न सक्छौँ, कम्बाइन गर्न सक्छौँ। जसमा के छ भने एउटा तपाईको सेरिज छ है, एउटा चाहिँ के छ जस हैन, कस्तो कम्बिनेसन छ तपाईको सेरिज कम्बिनेसन। सेरिज कम्बिनेसन भन्ने बित्तिकै के बुझ्नुपर्छ हामीले कि यो एउटै लाइनमा के गर्छौँ भने हामी यसलाई चाहिँ के गर्छौँ भने कम्बाइन गर्छौँ, ठिक छ। त्यस्तै प्यारलल यदि छ भने हामी के गर्छौँ भने छुट्टा छुट्टै वायरमा चाहिँ के गर्छौँ भने एकअर्कासँग चाहिँ के गर्छौँ भने हामी प्यारलल कम्बाइन गर्छौँ, ठिक छ। सो यो तपाईको सिरिज कम्बिनेसन भयो हैन, जुन चाहिँ के हुन्छ भने एउटै क्युमा हुन्छ, एउटै लाइनमा चाहिँ के हुन्छ भने क्यापेसिटरहरूलाई चाहिँ हामी एरेन्ज गर्छौँ, जसमा हैन वान आफ्टर एनदर अथवा एउटाको इन्ड र अर्कोको इन्ड के हुन्छ भने एउटा जंक्सनमा चाहिँ हुन्छ। फेरि हैन फर्स्ट क्यापेसिटर, सेकेन्ड, थर्ड, सेकेन्डसँग थर्ड जोड्या हुन्छ, थर्डसँग फोर्थ जोड्या हुन्छ। यसरी यदि कम्बिनेसन भयो भने त्यसलाई हामी के भन्छौँ, कम्बिनेसन इन सिक्वेन्स हैन, सेरिज कम्बिनेसन, ठिक छ। र यसमा यदि सबै क्यापेसिटरहरू हैन यदि एउटै जंक्सनमा छ है, सबै क्यापेसिटरको एउटा इन्ड एउटा जंक्सनमा छ, कमन जंक्सन छ हैन, र अर्को इन्ड चाहिँ के छ भने अर्को कमन जंक्सनमा छ भने यसलाई हामी के भनिदिन्छौँ तपाईको प्यारलल कम्बिनेसन है। अब सेरिज र प्यारलल दुईटैले के गर्छ भने each configuration changes the net capacitance है, दुईटैले के गर्छ भने टोटल क्यापेसिटेन्स चाहिँ के हुन्छ भने दुईटैको फरक फरक चाहिँ हुन्छ है। यसमा चाहिँ के हुन्छ भने अब यो के को लागि हुन्छ, सर्किटमा डिजाइन गर्छौँ हामी कन्ट्रोल अफ इनर्जी स्टोरेज, इनर्जीलाई के गर्छौँ हामी स्टोर गर्नलाई चाहिँ हामी के गर्छौँ भने युज चाहिँ गर्छौँ। अब सुरु गर्छौँ हामी पहिलो types of combination that we call it what, series combination है। सो क्यापेसिटर्स इन सेरिज, सेरिजमा भयो भने के के हुन सक्ने सम्भावना छ त? सबभन्दा पहिला त हामी के गर्छौँ भने तपाईलाई डायग्रामेटिकली बुझाउने चाहिँ प्रयास गर्छौँ। सो यो एउटा क्यापेसिटर भयो हैन, यो अर्को क्यापेसिटर भयो, यो अर्को क्यापेसिटर भयो, यो चाहिँ के भयो तपाईको सेरिज कम्बिनेसन भयो। तिनटै क्यापेसिटर के भयो तपाईको, ल क्यापेसिटर 1 भयो, क्यापेसिटर 2 भयो र क्यापेसिटर तपाईको यो 3 चाहिँ भयो, र तिनटै के छ भने तपाईको सेरिज कम्बिनेसनमा रहेछ। सो यो भोल्टेज V भयो। अब जब कि हामीलाई थाहा छ कि यदि हामी सेरिजमा यदि क्यापेसिटरलाई पठायौँ भने तपाईलाई थाहा छ कि यो पोजिटिभ टर्मिनल भयो ब्याट्रीको, यो नेगेटिभ टर्मिनल भयो, र करेन्ट है, र करेन्ट चाहिँ के हुन्छ भने तपाईको पोजिटिभबाट कहाँ जान्छ भने तपाईको नेगेटिभतिर जान्छ। सो करेन्टको पाथ त यहाँ एउटै हुने भयो, हो कि होइन? करेन्टको पाथ यहाँ के हुने भयो, एउटै हुने भयो। किन? किनभने यो वान वे एउटै तारले चाहिँ के छ भने एउटा सर्किट चाहिँ कम्प्लिट भएको छ। जस्तो कि यहाँ हेर्नुहोस्, करेन्ट यदि यहाँबाट यहाँ गयो, यसरी गयो, पोजिटिभबाट निस्कियो, क्यापेसिटर C1 मा गयो, त्यसपछि करेन्ट हैन यो वायर एउटै वायर हुँदै चाहिँ के छ भने C2 मा जान्छ, फेरि यो वायर हुँदै कहाँ जान्छ तपाईको C3 मा गयो, र यसरी करेन्ट चाहिँ फेरि फिर्ता चाहिँ कहाँ आइदिन्छ तपाईको ब्याट्रीको नेगेटिभ टर्मिनलमा चाहिँ आइदिन्छ। यसको मतलब के भयो कि एउटै पाथ छ हैन, एउटै लुप छ जहाँ चाहिँ के छ भने करेन्ट पास भइरहेको छ। यस्तो केसमा चाहिँ के हुन्छ, करेन्ट will remain same. यस्तो केसमा चाहिँ के हुन्छ भने करेन्ट हैन जति करेन्ट यसमा पास भइरहेछ त्यतिकै करेन्ट यसमा पनि पास हुन्छ, त्यतिकै करेन्ट यसमा पनि पास चाहिँ हुन्छ। तर तपाईलाई थाहा छ कि छैन हैन, यो क्यापेसिटरको एक्रोसमा भोल्टेज चाहिँ तपाईको फरक भइदिन्छ। हामी 9 क्लास कि 8 क्लासमा पढाइन्छ यो हैन, रेसिस्ट्यान्सको चाहिँ प्यारलल कम्बिनेसन र सेरिज कम्बिनेसन। त सेरिज कम्बिनेसनमा करेन्ट सेम हुन्छ, त्यो क्लासकै जस्तो, जुनियर क्लासकै जस्तो current will remain same, I mean to say charge here, charge flow चाहिँ के हुन्छ भने तिनटैमा सेम हुन्छ, तर पोटेन्सियल डिफरेन्स चाहिँ के हुन्छ भने तिनटैको एक्रसमा के हुन्छ तपाईको, तिनटैको एक्रसमा चाहिँ के हुन्छ तपाईको फरक फरक हुन्छ है। त्यसैले मैले के लेखेँ, फर्स्ट क्यापेसिटरको एक्रसमा potential difference V1, second capacitor C2 को एक्रसमा पोटेन्सियल डिफरेन्स V2 र थर्ड क्यापेसिटर हैन C3 को एक्रसमा चाहिँ पोटेन्सियल डिफरेन्स कति छ तपाईको V3, ठिक छ। अब टोटल पोटेन्सियल डिफरेन्स यहाँ हेर्नुस् है, टोटल पोटेन्सियल डिफरेन्स यदि निकाल्नुभयो भने तिनटैको एक्रसमा कतिको पोटेन्सियल डिफरेन्स छ तिनटैलाई हामी के गरिदिन्छौँ, जोडिदिन्छौँ, किनभने हामीलाई थाहा छ हैन कि सेरिज कम्बिनेसनमा यदि लाइट हैन, लाइटको इक्जाम्पल हामी लियौँ कि लाइट यदि एउटा बल्बबाट अर्को बल्ब, अर्को बल्बबाट अर्को बल्ब यदि बाल्यो भने पहिलो बल्ब जुन हुन्छ नि त्यसमा धेरै के अरे पोटेन्सियल डिफरेन्स, धेरै पोटेन्सियल डिफरेन्स हुन्छ, त्यो चाहिँ धेरै ब्राइट हुन्छ र जति जति त्यो चाहिँ के हुन्छ भने हैन त्यसको पछाडि पछाडि अरू अरू लाइटहरूको चाहिँ हामी यदि ब्राइटनेस हेर्छौँ भने त्यसको ब्राइटनेस घट्दै गइरहेको हुन्छ। त्यस्तै यो चाहिँ potential difference V1, V2, V3 तिनटैलाई जोड्नुभयो भने के पाउँछौँ हामी, टोटल V पाउँछौँ। अब V को फर्मुला के छ तपाईलाई थाहै होला, हामी के पढाएको थियौँ क्यापेसिटरमा कि तपाईलाई कसैले CV माग्यो भने तपाई के भन्नुहुन्छ, Q, okay होइन है। सो यहाँबाट यदि V को फर्मुला यदि तपाईलाई निकाल्नु छ भने तपाई के गर्नुहुन्छ, Q by C, V equal to के हुन्छ तपाईको Q by C. So from this relation V equal to Q by C हामी के लेख्छौँ, Q by C। अब हेर्नुस् V1 को ठाउँमा पनि हामी के लेख्छौँ, Q by हैन, V1 को ठाउँमा के लेख्नु तपाईको Q by, किनभने Q त छँदैछ हो कि होइन, र Q by के हुन्छ तपाईको Q by C हुन्छ। त यहाँ क्यापेसिटर तपाईको कति भयो, यो तपाईको क्यापेसिटर एक्रस the हैन V1 potential डिफरेन्सकोमा चाहिँ के हुन्छ भने कुन क्यापेसिटर छ, C1, त हामी के लेख्छौँ C1, ठिक छ। यो चाहिँ के भयो रिजल्टेन्ट, यो चाहिँ रिजल्टेन्ट चाहिँ के छ भने रिजल्टेन्ट पोटेन्सियल डिफरेन्स मतलब तिनटैको एक्रसमा पोटेन्सियल डिफरेन्स छ त्यो सबैको सम भयो। त V equal to के हुन्छ भने यो टोटल इक्विभ्यालेन्ट भयो, रिजल्टेन्ट भयो, त यो चाहिँ के हुन्छ भने रिजल्टेन्ट चार्ज बाई के हुन्छ भने रिजल्टेन्ट क्यापेसिटेन्स, ठिक छ, Q by C। यहाँ फर्मुलाबाट त Q त एज it is constant रहिरहन्छ through out the circuit, okay होइन, किनभने अर्को कुनै लुपै छैन, अर्को कुनै पाथ नै छैन, एउटै पाथ छ त हैन, चार्ज फ्लो चाहिँ के हुन्छ भने कन्स्टेन्ट रहिरहन्छ। सो Q by C भयो तपाईँको, V1 को एक्रसमा C1 छ, V2 को एक्रसमा के लेखिदिनुस् Q by के हुन्छ तपाईँको C2 plus चाहिँ के हुन्छ भने Q by के हुन्छ तपाईँको C3। अब तपाईँको अल्जेब्रा त राम्रै छ हो कि होइन, Q by C भयो तपाईँको, Q common लिइदिनुस्, के पाउनुभयो तपाईँ 1 by C1 plus 1 by C2 plus 1 by C3 पाउनुभयो। अब हेर्नुहोस् Q र Q गयो, त्यसो भए हाम्रो रिजल्टेन्ट के आयो 1 by C equal to 1 by C1 plus 1 by C2 plus कति हुन्छ भने 1 by C3। हालाकि यहाँ तीनवटा क्यापेसिटर छ, त्यही भएर हामी के पायौँ 1 by C equal to 1 by C1 plus 1 by C2 plus 1 by C3। मानौ तीनवटा नभएर एनवटा क्यापेसिटर यदि भइदिएको भए हैन, एनवटा क्यापेसिटर भइदिएको भए के हुन्थ्यो तपाईँको, सो इक्विभ्यालेन्ट क्यापेसिटेन्स भनेको 1 by C1, 1 by C2, 1 by C3 dot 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 जतिवटा छ त्यो सबै के हुन्छ भने लास्टमा गएर के लेखिदिनुहोस् 1 बाई के हुन्छ तपाईँको CN, ठिक छ है। जतिवटा छ, चारवटा छ भने चारवटा लेखिदिनुहोस्, बट रेसिप्रोकलमा हुन्छ उनीहरू चाहिँ क्यापेसिटेन्स चाहिँ के हुन्छ तपाईँको रेसिप्रोकलमा चाहिँ हुन्छ 1 बाई, ठिक छ। So this is what, this is the series combination, this is the series combination of the what capacitors. अब यसमा के हेर्नुहुन्छ तपाईँ कि क्यापेसिटेन्स टोटल हैन इक्विभ्यालेन्ट के अरे क्यापेसिटेन्स के भइरहेछ भने घटिरहेको छ। So connected end to end in single path, single पाथमा हुन्छ, same charge on each capacitor, क्यापेसिटरमा same charge हुन्छ र voltage added up across the capacitor हैन, भोल्टेज चाहिँ के हुन्छ भने एडेड हुन्छ। यो तीनवटा पोइन्ट यदि तपाईँ एक्जाममा सम्झिनुभयो भने तपाईलाई यो डेरिभेसन गर्न के हुन्छ भने एकदम नै हेल्पफुल हुन्छ। नेट क्यापेसिटेन्स डिक्रिजेज रे, नेट क्यापेसिटेन्स मतलब के भयो तपाईको टोटल क्यापेसिटेन्स के हुन्छ भने घटेर आउँछ है, टोटल क्यापेसिटेन्स के आउँछ घटेर आउँछ। यदि क्यापेसिटर लार्ज क्यापेसिटीको छ हैन है, त्यसको क्यापेसिटेन्स धेरै छ भने त्यसलाई यदि घटाउनु पर्यो भने हामीले के गर्नु पर्यो, त्यो सिरिजमा यदि क्यापेसिटरहरूलाई जोडिदियो भने हामी के पाउँछौँ हैन, हामी के गर्न सक्छौँ, नेट क्यापेसिटेन्सलाई घटाउन चाहिँ सकिन्छ, ठिक छ। त यो चाहिँ के भयो हाम्रो क्यापेसिटर इन सिरिज। ओके, यो चाहिँ अब यो के को जस्तो भयो यसो सम्झिँदाखेरि याद गर्नुहोस् है, हामी 9 क्लासमा के पढेका थियौँ कि रेसिस्ट्यान्सलाई सिरिजमा राख्दाखेरि हाम्रो टोटल रेसिस्ट्यान्स के आउँथ्यो, हामी जोड्थ्यौँ हैन, हामी के गर्थ्यौँ, जोड्थ्यौँ। तर यसको उल्टो आयो के, मतलब के भयो, रेसिस्ट्यान्सको जुन सिरिज, रेसिस्ट्यान्सको जुन प्यारलेलमा त्यो यो हैन, यो चाहिँ के पढाएको थियो रेसिस्ट्यान्सको सिरिजमा र प्यारलेलमा के पढ्नु भएको थियो रे हैन, 1 by R equal to 1 by R1 plus 1 by R2। यो चाहिँ हामी कहाँ पढाएको थियौँ, रेसिस्ट्यान्सको प्यारलेलमा 9 क्लासमा है, सरी 9 क्लासमा के पढ्नु भएको थियो, रेसिस्ट्यान्सको प्यारलेलमा। मतलब यो रेसिप्रोकलमा छ, यो पनि रेसिप्रोकलमा छ, मतलब रेसिस्ट्यान्सको प्यारलेल र यो क्यापेसिटरको चाहिँ के हुने भयो, सिरिज, मतलब एकअर्काको अपोजिट हुँदो रहेछ। यसरी याद गर्नुहोस् कि रेसिस्ट्यान्सको जुन फर्मुला प्यारलेल कम्बिनेसनमा हुन्थ्यो नि, त्यो चाहिँ यहाँ के छ भने क्यापेसिटरको चाहिँ के छ भने सिरिजमा चाहिँ त्यो फर्मुला आइरहेको छ, ठिक छ। अब हामी के गर्छौँ, अब हामी प्यारलेल कम्बिनेसनको कुरा गर्छौँ। सो प्यारलेल कम्बिनेसनमा के छ, अब क्यापेसिटरहरूलाई के गर्नु छ भने हामीलाई प्यारलेलमा कम्बाइन गर्नु छ है। प्यारलेलमा कम्बाइन गर्नलाई के के गर्नु पर्यो, connected with same terminal, terminal एउटै हुनु पर्यो, सेम भोल्टेज सबैमा हुनु पर्यो, त्यो हामी पढेकै छौँ हैन। अनि charge as is added on an electrical capacitor, जस्तो कि बुझ्नु भएन, ठिक छ, हामी तपाईलाई डायग्रामेटिकली बुझाउँछु। यो तपाईको ल पहिलो क्यापेसिटर भयो, यो तपाईको के भयो, दोस्रो क्यापेसिटर भयो है। हामी प्यारलेलमा कम्बिनेसन गरिरहेको छौँ। यो तपाईको तेस्रो क्यापेसिटर भयो। अब यो तिनटैलाई के गर्नुहोस्, तपाईँ एउटै जङ्सनमा गएर जोडिदिनुहोस्। एउटै जङ्सनमा हामी के गर्छौँ, एउटै जङ्सनमा चाहिँ जोडिदिन्छौँ, ठिक छ। यो अब यहाँ चाहिँ हामी के दिउँ, भोल्टेज हैन, ब्याट्री चाहिँ जोडिदिउँ। ल यहाँ हेर्नुहोस् त, अब यदि तपाईँ यहाँबाट पठाउनु भयो भने, यदि यहाँबाट हामी चार्ज पठायौँ, क्यू पठायौँ भने यो के हुने भयो तपाईँको, योबाट Q1 जान्छ, किनभने यहाँ पो क्यू छ नि, हो कि होइन। तर योबाट चाहिँ यो अब चार्ज के हुने भयो, चार्ज त अब डिस्ट्रिब्युट हुने भयो, चार्ज के हुने भयो, डिस्ट्रिब्युट हुने भयो। त सो यो फर्स्ट हैन, पहिलो क्यापेसिटरमा कति जान्छ तपाईँको चार्ज Q1, second क्यापेसिटरमा कति जान्छ चार्ज तपाईँको के जान्छ Q2 हैन, थर्ड क्यापेसिटरमा चार्ज कति जान्छ तपाईँको Q3 है। अब यो चार्ज चाहिँ के हुन्छ भने यसरी चाहिँ के हुन्छ भने हैन, यसरी कलेक्ट भएर अनि फेरि के हुन्छ ब्याट्रीको नेगेटिभ टर्मिनलतिर आएर एउटा सर्किट चाहिँ कम्प्लिट हुन्छ क्लोज पाथमा। अब हामी के पढेका छौँ कि चार्ज पो डिस्ट्रिब्युट हुन्छ तिनटैमा, करेन्ट चाहिँ डिस्ट्रिब्युट हुन्छ है, तर पोटेन्सियल डिफरेन्स चाहिँ के हुन्छ भने रिमेन कन्स्ट्यान्ट है। योभन्दा पहिला हामी के पढ्यौँ कि सिरिजमा करेन्ट सेम हुन्छ किनभने त्यहाँ एउटै पाथ थियो। यहाँ के छ, प्यारलेलमा के हुन्छ, प्यारलेलमा तपाईँको के हुन्छ भने प्यारलेलको यदि कुरा गर्नुभयो भने प्यारलेलमा चार्ज डिस्ट्रिब्युट हुन्छ, तर पोटेन्सियल डिफरेन्स चाहिँ के हुन्छ भने एक्रस अल the capacitor चाहिँ प्यारलेल सर्किटमा चाहिँ के हुन्छ भने सेम हुन्छ। त हामी के गर्छौँ, हामी जुन चिज फरक भइरहेछ नि त्यो चाहिँ हामी लिन्छौँ। त कुन फरक भइरहेछ, Q1 Q2 Q3, input कति छ Q, output कति छ, बाहिर कति गइरहेछ Q1 Q2 Q3, तिनटै क्यापेसिटरमा है। सो हामी के लेख्छौँ यहाँ के लेखौँ, Q equal to के हुन्छ भने total charge Q1 plus Q2 plus चाहिँ के हुन्छ तपाईँको Q3 है। जबकि हामीलाई थाहा छ कि C1 को एक्रसमा पोटेन्सियल डिफरेन्स कति हुन्छ तपाईँको V हुन्छ है, पोटेन्सियल डिफरेन्स। C2 को एक्रसमा पनि पोटेन्सियल डिफरेन्स के हुन्छ V, C3 को एक्रसमा पनि पोटेन्सियल डिफरेन्स कति हुन्छ तपाईँको V। र हामी भर्खर हैन क्यापेसिटरमा के पढ्यो हामी कि कसैले CV माग्दाखेरि हामी आन्सर के दिन्छौँ Q। So Q equal to के भयो तपाईँको CV, Q equal to के भयो तपाईँको CV। So यहाँ लेख्नुहोस् Q total charge मतलब के भयो total capacitor into potential difference.
अब Q1 को एक्रस, C1 को एक्रसमा हेर्नुहोस् त, C1 को एक्रसमा के भइरहेछ? C1 को एक्रसमा पोटेन्सियल डिफरेन्स V, charge कति छ? Q1 है। सो Q equal to के छ तपाईँको? CV त हैन। Q1 equal to के हुन्छ तपाईँको हैन, across the capacitor, first capacitor C1 into के लेख्छौँ हामी? C1 equal to V हैन। पोटेन्सियल डिफरेन्स सेम छ, यसमा पनि V छ, यसमा पनि V छ। Q2 चाहिँ के हुन्छ भने हैन, एक्रस the capacitor second चाहिँ के हुन्छ? C2 into V अनि प्लस Q3 को एक्रसमा चाहिँ के हुन्छ? C3 को एक्रसमा के हुन्छ भने C3 into के हुन्छ भने V। अब तपाईँ C V equal to यहाँ कमन के आयो? V। So right here C1 plus C2 plus के हुन्छ तपाईँको? C3 V V tata bye bye. Therefore equivalent capacitor भनेको C1 plus C2 plus के भयो भने C3। अब हेर्नुहोस् हामी के पढिरहेछौँ, हामी प्यारलल कम्बिनेसन पढिरहेछौँ, हामी क्यापेसिटरको प्यारलल कम्बिनेसन पढिरहेछौँ, तर यसलाई यदि हामी कम्पेरिजन गर्यो भने रेसिस्ट्यान्सको सेरिज कम्बिनेसनको जस्तो फर्मुला दिइरहेछ, मतलब एकअर्काको अपोजिट हुने भयो, एकअर्काको के हुने भयो? अपोजिट हुने भयो। क्यापेसिटरको प्यारलल मतलब कस्तो स्टाइल छ? रेसिस्ट्यान्सको सेरिज, र क्यापेसिटरको सेरिज मतलब रेसिस्ट्यान्सको प्यारलल सर्किटको के रे फर्मेटमा चाहिँ हामी फर्मुला ल्याइरहेको के रे आइरहेको छ। यहाँ हेर्नुहोस् तीनवटा क्यापेसिटर मात्र भएपछि हामी के गर्यौँ? तिनटैलाई जोड्यौँ, तर एनवटा क्यापेसिटर भइदिएको भए के गर्थ्यौँ हामी? एनवटासम्म जोडिदिन्थ्यौँ simply. So C1 plus C2 plus dot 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 के हुन्छ तपाईँको? CN। र यसले के गर्छ भने टोटल रेस क्यापेसिटरलाई के गर्छन् भने बढाउँछ, किनभने यो डाइरेक्ट एड भइरहेछ नि, डाइरेक्ट के भइरहेछ? एड भइरहेछ। So the net capacitance increases है, नेट क्यापेसिटेन्स के भइरहेछ भने तपाईँको इन्क्रिज भइरहेको हुन्छ, बढिरहेको हुन्छ। सो this is the के रे this is the what parallel combination of the capacitor. अब हामी के गर्छौँ भने सिरिजले के गर्यो? हायर भोल्टेज टोलरेन्समा काम लाग्छ। यसको एप्लिकेसन यदि गर्नुभयो भने हाई भोल्टेज सिरिजले के गर्छ तपाईँको टोटल क्यापेसिटेन्स चाहिँ घटाउँछ, इक्विभ्यालेन्ट हैन, इक्विभ्यालेन्स क्यापेसिटेन्स चाहिँ घटाएको हुनाले यसले के गर्छ भने हाई भोल्टेजलाई के गर्छ तपाईँको टोलरेन्स गर्छ, त्यसलाई डाउन गर्ने काम गर्छन्, रिड्युस क्यापेसिटेन्स, क्यापेसिटेन्सलाई घटाउने काम गर्छन्। ग्रेटर इनर्जी स्टोरेज, यसमा चाहिँ क्यापेसिटेन्स चाहिँ हैन इक्विभ्यालेन्ट क्यापेसिटेन्स के हुन्छ भने प्यारललमा यो त बढाउँछ, त्यसैले धेरै इनर्जी स्टोर गर्नलाई हामी के गर्छौँ भने हैन के अरे क्यापेसिटरहरूलाई प्यारललमा चाहिँ कम्बाइन गर्छौँ, जसको कारण हैन क्यापेसिटेन्स के हुन्छ भने इन्क्रिज गर्छ है। युज कहाँ हुन्छ? यो दुइटै कहाँ युज हुन्छ तपाईँको टाइमिङ सर्किटमा हो कि होइन, जुन स्टप वाचहरू छन्, फिल्टरमा, एसी डिसीको फिल्टर गर्ने बेलामा होइन, एसी अनि पावर सप्लाईहरूमा चाहिँ निकै काम गरिरहेको हुन्छ है, चार्जरहरूमा। Both types of combinations play vital role in real circuit. Okay, so आजको भिडियोमा यत्तिकै राखौँ, नेक्स्ट भिडियोमा अरू अरू नेक्स्ट टपिक्सहरू लिएर उपस्थित हुने नै छौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।